हेलो, गुड आफ्टरनुन, नमस्ते टासिदिले सम्पूर्णलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। म चाहिँ बिहानको खानापिनाहरू खाएर पनि अनि अब चाहिँ बारीमा हिँड्नु आँटेको छु। बारी खन्नु, कोपी बारी बनाउनु पर्ने छ, सुटबुट कसेर हिँड्नु पर्ने छ। हेर्दै गर्नुहोस् होला, अर्ग्यानिक बुट लाउनु पर्ने छ। अब चाहिँ यो चाहिँ हो अर्ग्यानिक बुट। अर्ग्यानिक बुट चाहिँ लगाएन भने चाहिँ मजा आउँदैन। अर्ग्यानिक बुट पनि हो यो, गोल्डन बुट सुट। मेरो घरको नजारा चाहिँ यस्तो छ आज चाहिँ। अब चाहिँ हिँडेको बारीतर्फ, घाम टन्न लागिरहेको छ। घाम लाग्यो भनेर भएन, काम गर्नै पर्यो। खेती किसान बित्यो भने केही पनि हुँदैन। ठिक समयमा रोप्नु पर्यो, ठिक समयमा फलाउनु पर्यो। त्यसले गर्दा हाम्रो गाउँले जिन्दगी चाहिँ घाम पानी हावा हुरी भन्नु पाइँदैन। हाम्रो घरमुनिको रोड चाहिँ यस्तो छ, हेर्नुहोस् है। टाढो टाढोबाट पनि हेर्नुहुन्छ नि मेरो भिडियो, त्यसले गर्दा चाहिँ म देखाउँदैछु। टाढो टाढोको साथीहरूले पनि हेरिदिनुहुन्छ मेरो भिडियो चाहिँ। मेरो घरमुनिको नजारा चाहिँ यस्तो छ, रोड टर्निङ, घरमुनिको टर्निङ हो यो चाहिँ। अनि अझै चाहिँ एकदम मजाको देखिरहेको छ दिन, यस्तो मजाको देखिरहेको छ रोडहरू। हेर्नुहोस् है, हाम्रो छिमेकी घर पनि अलिअलि देख्दैछ। म चाहिँ यहाँ टोपी लगाएन भने चाहिँ घामले टाउको दुख्छ मलाई चाहिँ। अनि यो चाहिँ आरुको रुख हो, आरुचाको रुख हो, मैले रोपेको, यत्रो ठुलो भएको छ। यो देख्ने अर्को पालि चाहिँ फल्छ होला सायद। अनि म चाहिँ आइपुगिसकेको छु। घामले चाहिँ यस्तो भएको छ कि बारी चाहिँ एकछिन आराम गर्दै खनेको बारी चाहिँ तातो घाममा चाहिँ फटाफट खन्नु सकेन मैले चाहिँ, बिसाउँदै बिसाउँदै आराम गर्दै। हावा चल्दैछ, मिठो हावा, सिरिरिरी हावा चलिरहेको छ। ऊ माथि देख्ने चाहिँ ग्रिन हाउस हो हाम्रो। यो चाहिँ नेभाराको बोट, नेभारा पनि छासिसक्यो, अब यति नै हो, अलिकति रहेको छ, एक बारी चाहिँ रहेको छ।
बेसी छैन अब खन्नुपर्ने, अलिकति छ, सक्छ आरामले। जम्पल लाउने चाहिँ ऊ उता फर्किरहेको छ।
मासु खाएर तागत आउँछ अरे भन।
जम्पल लगाइदेऊ न भनेको भिडियो गर्छ भनेर मान्दैन, बेइज्जत नगर्नु है भन्छ। फाइनली मैले चाहिँ बारी पनि फिनिसिङ गरिसकेँ खनेर। उँभो उँभो चाहिँ खनेन किनभने बाटोकै छेउमा चाहिँ राम्रो हुँदैन भनेर यता यता खनेर चाहिँ फिनिसिङ गरिदिएँ मैले। निकै दिन लाग्यो यो चाहिँ यति सक्नुमा चाहिँ, किनभने एउटै काम नभएर चाहिँ थुप्रै काम हुन्छ, अल्झेको अल्झेकै। त्यसले गर्दा चाहिँ आज चाहिँ बल्ल फिनिसिङ दिएँ मैले। अनि मैले चाहिँ बारी खन्दै घाँस पनि बटुलेँ, दुईवटा काम भयो आज चाहिँ। खन्दै यो राम्रो राम्रो घाँसहरू चाहिँ छानेर टकटकाउँदै राखेको छु मैले। अब यसलाई चाहिँ बटुलेर डुकुमा हाल्नुपर्ने छ। अनि सिस्नो पनि टिपेर लानुपर्ने छ आजको लागि चाहिँ बेलुकाको दाल। घाँसको बारी यहाँनिर बिसाएको छु। अब सिस्नो टिप्नु जाने, सिस्नो छ यहाँनिर। हाम्रोतिर चाहिँ यस्तो पाउँछ है सिस्नो चाहिँ, जति बेला खानु मन पर्यो त्यति नै खेर टिप्यो खायो। सिस्नो हेर्नुहोस् है यहाँ, तपाईँहरू पनि टिपेर खानुहोस् है, प्रेसरको लागि चाहिँ एकदम राम्रो यो चाहिँ। यतिखेरको चाहिँ फेरि मिठो हुन्छ सिस्नो चाहिँ। हेर्नुहोस् है जति पाउँछ हाम्रोतिर चाहिँ। यसमा चाहिँ बस्तीको आलु लसुन हाल्नुपर्छ कि दामी हुन्छ दामी। म चाहिँ फाइनली घर आइपुगिसकेँ। अब यो बुटलाई खोल्नुपर्ने हुन्छ। यसको ठाउँ यहाँनिर यो बुट यसरी खोल्नुपर्ने हुन्छ। अनि म चाहिँ सिस्नो पनि टिपेर किचनमा प्रवेश भइसकेको छु। आजको बेलुकाको दाल सफा धुनै पर्छ, मैले चाहिँ त्यही भएर गाईकै बकेटमा हालेर ल्याएको, धुनुपर्ने छ सफा। अनि आगो फुकेर धुवै धुवा किचनमा।
औ बेचेर।
आज।